सुशासन, भ्रष्टाचार नियन्त्रण र अर्थतन्त्र चलायमान बनाउने मूल काममा बितेका 4 महिनामा सरकारले सन्तोषजनक काम गर्न नसकेका बेला विपक्षी दलहरूको भूमिका हुन्थ्यो सरकारलाई लयमा लैजान दबाब दिने। तर 4 महिनामा विपक्षी दलहरू आफ्नै रनाहामा भुलिरहे। सरकारबाट बाहिर निस्केर प्रमुख प्रतिपक्षको कित्तामा पुग्ने बित्तिकै माओवादी अध्यक्ष पुष्पकमल दाहालले सडक र सदनमा बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउनु भएको थियो। सरकारलाई निरन्तर खबरदारी गर्ने प्रतिबद्धता थियो। केही समय जिल्ला भ्रमण गरेर कार्यकर्ता भेट्ने गतिविधि गरेका दाहालको केही समय आफू प्रधानमन्त्री रहेको समयको समीक्षामै बित्यो। तर त्यसपछि भने उहाँको पार्टी अल्मलिएको छ। केन्द्रीय समिति बैठकमा विलम्ब छ। पार्टीको अबको रणनीतिमा उल्झन छ। यसले विपक्षीका रूपमा निरन्तर खबरदारी गर्ने दाहालको बाचा फेरि पनि खेर गएको छ। तर माओवादी नेताहरूको दाबी भने फरक छ।
प्रतिपक्षको भूमिकामा अहिले जति हामी खरो कहिले उत्रेका थिएनौँ। अब जस्तो उहाँले चाहिँ प्रतिपक्षको नेताको हिसाबले पोडियममा बोल्दाखेरि पनि आफ्नो लाइन र सरकारका बारेमा र आफ्नो बारेमा धारणा प्रष्ट राख्नुभयो, तपाईँलाई पनि थाहा छ। अनि त्यसै गरी हामीले निरन्तर रूपमा विपदमा पनि हामीले नै हाम्रै पार्टीका अध्यक्षले यो चाहिँ सर्वदलीय बैठक बोलाउनु भएको थियो। पछि सरकारले बोलाएपछि हामी सरकारले बोलाएको बैठकमा सहभागी भयौँ।
संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सहकारी प्रकरणमा अनुसन्धानका क्रममा रहेकाले त्यसै वरिपरि रुमलिएको छ। एकीकृत समाजवादी पार्टी पनि महाधिवेशनपछि झनै समस्यामा फसेको छ। महाधिवेशनको 3 महिना पुरा भइसक्दा समेत कार्यविभाजन गर्न सकेको छैन। आफैभित्रको समस्यामा रुमलिँदा एकीकृत समाजवादीले अन्य विषयमा ध्यान दिन सकेको छैन।
यो एउटा हाम्रो भूमिकालाई अझै प्रभावकारी ढङ्गले अब लानुपर्छ भन्ने कुरा हो। नगर्दै नगरेको त होइन, तर अब यसरी विज्ञप्ति दिएर उहाँलाई भेटेर उहाँको ध्यानाकर्षण गराएर मात्रै सच्चिने कुराहरू हामीले देखेका छैनौँ।
समाजवादी मोर्चालाई सक्रिय बनाएर सरकारलाई दबावमा राख्ने माओवादी अध्यक्ष दाहालको चाहना पनि सफल भएको छैन। मोर्चा निष्क्रिय जस्तै छ। 15 दिनभित्र बनाउने भनेको कार्ययोजनाले महिनौ बितिसक्दा समेत आकार लिन सकेको छैन। मोर्चाभित्रका दलहरूमा न एजेन्डामा एकरूपता देखिन्छ न कार्यगत एकतामा नै। उपनिर्वाचनमा समेत मोर्चा घटक दलबीच तिक्तता पैदा भएको देखिन्छ।
आमसभा गर्ने हैन, विभिन्न फोरमहरूमा नेतृत्वले बोल्दाखेरि आफ्ना अभिव्यक्तिहरू दिने त भइरहेको हो। यद्यपि त्यसमा आम जनजीविकाको सवालमा यो योजनाबद्ध ढङ्गबाट यो समयमा यो ठाउँमा यस्ता प्रकृतिका गतिविधिहरूका बारेमा भनेर त्यो चाहिँ परम्परागत प्रतिपक्षको जस्तै भूमिका देखिएको छ।
सरकारको कामलाई जनमुखी बनाउने विषयमा सरकारमा रहेका तथा बाहिर रहेका दलबीच खासै छलफल छैन। विपक्षी दलहरू कमजोर हुँदा सरकारका काम कारबाही र निर्णयलाई खबरदारी गर्ने र शक्ति सन्तुलनको भूमिकाको समेत अभाव देखिएको छ, जसले गर्दा नागरिकका मुद्दा ओझेलमा पर्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा अवतार राई, काठमाडौँ।